ल हेर्नुहोस्, यस्तो रमाइलो दृश्य देख्न चाहनुहुन्छ अर्थात् हेरेर भए नि चित्त बुझाउन चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला। अनि यहाँ आएर इन्जोय गर्न चाहनुहुन्छ भने पनि बिल्कुल हजुरहरू आउन सक्नुहुन्छ। हजुरहरूलाई स्वागत छ। हजुरहरू यो हिउँमा खेल्नको लागि अनि यो रसिया जानु पर्दैन। रसियाभन्दा पनि ठुलो धेरै हिउँ परेको छ योपालि। कति ठुला ठुला पहाडहरू बनेको छ, म देखाउँदै जानेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। त दाइ आउनुभयो, बोल्न पाइन्न। उहाँहरूको अगाडि भिडियो खिचेको देखे पार गाली गर्नुहुन्छ, कारबाहीमा परिन्छ। ल हेर्नु, यति ठुलो ठुलो अग्लो भएको छ, लाइटहरू टल्किएको छ, यति रमाइलो छ नि यहाँको दृश्य। अनि ल हेर्नुहोस्, यहाँ सिग्नल खुल्यो, म अलि छिटो हिँड्छु। ल हेर्नु, यस्तो रमाइलो भिडियो हजुरहरूलाई, यस्तो रमाइलो भिडियो हजुरहरूलाई कसैले पनि देखाउँदैन। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अघि गाडी हेर्नुभयो नि, त्यो सिग्नलमा आफ्नो सिग्नल नलाइकन रोड क्रस नगर्नुहोला। कुनै पनि देशमा हरियो सिग्नल लगाएको थिएँ म, त्यही भएर पनि क्रस गरेको थिएँ, तब पनि गाडी आइरहेछ क्या। हरियो सिग्नलमा क्रस गरियो भने उनीहरूले केही गर्यो भने उनीहरूको गल्ती हुन्छ, हाम्रो गल्ती हुँदैन। सिग्नल नहेरिकन रातो सिग्नलमा नहिँड्नु होला। ल हेर्नुहोस्, सब यो हिँडेर सामान किन्न पनि जान सकिँदैन। आज अति आवश्यक काम परेको भएर अर्थात् नगई नहुने भएको भएर मात्रै यहाँ आएको म। यो हेर्नुहोस्, 20 मिटर तल गहिरो थियो यो खेतहरू, सब पुरेर यसैको लेभलमा ल्याइदिएको छ हिउँले। कति रमाइलो छ यतातिर। हजुरहरू पनि आउन सक्नुहुन्छ। यस्तो रमाइलो ठाउँमा खेल्न पाउनु, हिउँमा हिँड्न पाउनु भनेको पनि एउटा भाग्यको कुरो हो क्या। वरदान लिएर आउनुपर्छ। हेर्नुहोस्, यसरी हिउँमा खेल्नलाई। अब यो यता अगाडिको गाडीको सोरुम हो, निसान कम्पनी। यी गाडीहरू पनि सब पुरिदिएको छ। एक हप्ता पहिला त अझै कति धेरै थियो। यो आजको नयाँ अपडेट हो। हेर्नुहोस्, यस्तो छ, गाडीहरू पनि पुरिदिएर। ल हेर्नु, भसौ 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 भइरहेछ। अहिले नपरेको बेला पारेर म नगई नहुने आवश्यक परेर गएको। यस्तो छ गाउँको एरिया, जापानका गाउँहरू यस्तो हुन्छ। हजुरहरू पनि यहाँ आएर हिउँमा खेल्न मन लागेको छ अनि खेल्ने इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। हजुरहरूलाई स्वागत छ। हस् त, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो हात पनि ठिराइसक्यो, बोल्न सक्ने अवस्था छैन। हातलाई पकेटभित्र राखेर हिँड्नु पर्ला। ल हेर्नुहोस्, हस् त, धन्यवाद भिडियो हेर्नुभएकोमा। फेरि फेरि भेट्दै गरौँला।